लुतो, विदेशी हस्तक्षेपको लुतो, एमसीसी को लुतो लगायतका लुतोहरू फाल्ने कार्यक्रम आज हामी नेपालको केन्द्रीय विश्वविद्यालयबाट स्नातकोत्तर गर्नुभएका दुई दुईवटा विषयमा साथै उच्च पथिक प्राज्ञिक व्यक्तित्व पण्डित चन्द्रप्रसाद भट्टराईज्यूबाट, जो पत्रकार पनि हुनुहुन्छ, धेरै पुस्तकहरूका लेखक हुनुहुन्छ, कवि हुनुहुन्छ, उहाँ पण्डित चन्द्रप्रसाद भट्टराई।
अब तपाईँले चारवटा पिँढा आगोको पिँढै बसी बसी तुलसी जल छर्केर ओम कुरु ओम सहस्र यतिकै आगोको भनेको
हट्दा राष्ट्रघातीको एमसीसीका लुताहरू हटिजा, राष्ट्र बैंकको लुतो हटिजा, विकृत संसदीय व्यवस्थाको लुतो हटिजा, एमसीसीको विदेशी दलालहरूको लुतो हटिजा, हटेर विदेशी दलालहरूको
यो कार्यक्रम विधिवत रूपमा हामी आज सम्पूर्ण जिम्मा लिनको लागि स्वतन्त्र राष्ट्रिय अभियानका अध्यक्ष किरण सुनुवारज्यूलाई
सांस्कृतिकहरू हराइसकेका छन्, छाडा विकृतिहरू फैलेर एकदमै दुमदुम गनाउने भइसकेका छन्। यी कुराहरूमा पनि हामीले एकदमै जागरुक भएर हामीले सोच्नुपर्ने अवस्था आएकोले गर्दाखेरि आउँदो दिनहरूमा पनि हामीहरू यो विभिन्न किसिमका सांस्कृतिक क्रियाकलापहरू गरेर, कार्यक्रमहरू गरेर हाम्रो देश र जनताको लागि।
वास्तवमा आजको दिनबाट पुरानो मान्यता पुरानो अगाडि पलेटी मारेर बस्नुहुनेछ र भनेअनुसार यहाँले गर्नुहुनेछ।
र विशेष गरेर हामीले यो गएका वर्षहरूमा पनि हामीले यो गरिराखेको कार्यक्रमहरू हो। हामीले चाहिँ जुन यो नेपालमा भइराखेको राजनीतिक विसङ्गति, नेपालमा देखिएका यो विभिन्न किसिमका विकृतिहरूसँग सम्बन्धित भएका विषयहरूलाई लिएर चाहिँ हामीले यो हाम्रो देशलाई चाहिँ एउटा स्वच्छ छवि भएको र एकदम सुन्दर शान्त विशाल नेपाल बनाउनुपर्छ भनेर हामीले त्यो अभियानको लागि जोडेर यो विशेष गरेर एउटा धार्मिक कार्यक्रम अनुसार चाहिँ यो विशेष गरेर आज लुतो फाल्ने दिन पनि भनिन्छ हैन। त्यो गरेर चाहिँ अब हामीले चाहिँ यहाँबाट नराम्रो कुराहरूलाई फ्यालेर राम्रा राम्रो कुराहरूलाई चाहिँ हामीले चाहिँ यो देशको लागि चाहिँ हामीले एउटा योजनाबद्ध रूपमा अगाडि बढ्नुपर्छ भन्ने सन्देशमूलक दिनको लागि आज हामी लुतो फाल्ने कार्यक्रम गरिराखेका छौँ। विगत 9, 11, अहिले त 13 वर्ष भइसक्यो हामीले नेपालमा right to recall, right to reject लागू हुनुपर्छ, नो भोट सिस्टम लागू हुनुपर्छ, डेमोक्रेटिक ट्याक्सेसन सिस्टमहरू लागू हुनुपर्छ, त्यस पछाडि जुडिसियल पुलिसको एउटा सिद्धान्तहरू लागू गर्नुपर्छ भनेर आवाज दिँदै आइराखेको अवस्थामा जुन त्यो चाहिँ अहिले स्वतन्त्र राष्ट्रिय अभियानले गरेको अभियान अन्तर्गत स्वागत नेपाल सरले चाहिँ यसको एउटा मोडालिटी तयार पारेर जुन हामी यहाँसम्म आइपुगेको छौँ नि, त्यसले के सन्देश दिएको छ भन्दाखेरि इम्पोसिबल is nothing भन्ने कुरा चाहिँ प्रुफ गरिसकेको अवस्थामा यो हामीले अझै योभन्दा राम्रो किसिमको सन्देश दियौँ भने अवश्य पनि जनता माझ पुग्छ र यो कुनै दिन एक दिन अन्त्य हुन्छ भन्नेमा हामी पूर्ण विश्वास छौँ।
हजुर नकुल सर, तपाईँहरू यो माइतीघरमा एउटा चाहिँ नि यो लुतो फाल्ने कार्यक्रम गर्नका लागि उपस्थित हुनुभएको रहेछ। यो के माइतीघरमा तपाईँहरूले लुतो फालेर यो देशको चाहिँ नि विकृति चाहिँ नि यो भनौँ न अन्त्य हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ?
अब यस्तो छ सर, हामीले चाहिँ यो स्वतन्त्र राष्ट्रिय अभियान नेपालले परारदेखि चाहिँ यो लुतो फाल्ने कार्यक्रम भनेर हामीले सुरु गऱ्यौँ माइतीघर मण्डलामा। पोहोर पनि हामीले गरेका थियौँ र यसपालि पनि यसलाई चाहिँ यो निरन्तर कस्तो हुँदो रहेछ भन्दाखेरि विकृति, विसङ्गति, यो भ्रष्टाचार आदि इत्यादि भनेको चाहिँ यो निरन्तर कहिले पनि नसिद्धिने यो श्रृङ्खला, यसको अन्त्य गर्न चाहिँ हामी निरन्तर लाग्नुपर्ने एउटा चाहिँ त्यो बाध्यता हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी यो लुतो फाल्ने कार्यक्रम हामी घरमा बसेर जसरी हाम्रो मान्यता, मूल्य मान्यता, हाम्रो सांस्कृतिक मान्यता अनुसार हामी घरमा बसेर चाहिँ लुतो फाल्ने गर्छौँ। यसलाई चाहिँ हामीले सामूहिक रूपमा चाहिँ भेला भएर यो माइतीघर मण्डला यो सबैलाई सन्देश दिने ठाउँ, यो देशमा रहेको विकृति, विसङ्गति, भ्रष्टाचार यो आदि इत्यादि यो कहिले नसिद्धिने श्रृङ्खलालाई निरन्तर रूपमा चाहिँ हामी खबरदारी गर्ने र यसलाई चाहिँ एउटा शक्तिको रूपमा परिणत गर्दै हामीले यसलाई अन्त्य गर्नको लागि चाहिँ यसपालि पनि हामी उपस्थित भएका छौँ।
अनि तपाईँहरूले योभन्दा अघिल्लो वर्षतिर पनि एमसिसीको विरुद्धमा तपाईँहरूले लुतो फाल्दै आउनु भएको थियो, के सक्सेस भयो त? आगामी दिनमा तपाईँहरूले यो लुतो फाल्दैमा यो विकृति पन्छिन्छ भन्ने के ढुक्क हुनुहुन्छ तपाईँहरू? अझै पनि
यस्तो यो विडम्बना के रह्यो भने हामीले निरन्तर खबरदारी गर्दै गर्दाखेरि, हामीले निरन्तर आन्दोलन गर्दै गर्दाखेरि चाहिँ हामीले नसकेको कुरा यथार्थ हो, एमसिसी भित्रिएको कुरा यथार्थ हो, तर यो कसरी चाहिँ लुतोको रूपमा नेपाललाई सकाउने हिसाबले कसरी चाहिँ आउँदैछ भन्ने कुरालाई चाहिँ हामी निरन्तर लागिरहेका छौँ। र विडम्बना अर्को के छ भन्दाखेरि यो बुढो लुतो भन्दा पनि नयाँ लुतोहरू, नयाँ चाहिँ युवा भएर पनि पुरानो सोच बोकेर आउनेहरूले झनै बढी चाहिँ विकृति ल्याइरहेका छन्। अब हामी यसका विरुद्धमा पनि एकजुट हुँदैछौँ। यो बिस्तारै यो निरन्तर प्रक्रिया हो, जहाँ चाहिँ सङ्घर्ष भनेको चाहिँ एकताल गरेर कहिले खतम हुँदैन। त्यसैले हामी यो सङ्घर्षको चाहिँ रूप भएको कारणले गर्दाखेरि हामी यो लुतो फाल्ने एउटा साङ्केतिक अभियान हो। हामी निरन्तर आन्दोलनका अभ्यासहरू गरिरहेका छौँ। यो विकृत संसदीय व्यवस्था सबैभन्दा ठुलो लुतो हो यो देशको लागि। हामी यसका विरुद्धमा एकजुट हुँदै आम जनसमुदायलाई चाहिँ चेतना जगाउने काममा निरन्तर लागिरहेका छौँ। यही छ।
तपाईँले यो लुतो फाल्दैमा देशको विकृति पन्छिन्छ त? पन्छिन्छ जस्तो लाग्छ?
पन्छिन्छ सर, निरन्तर लाग्नुपर्छ, अवश्य पन्छिन्छ। हामी पछि हट्यौँ भनेदेखि त फेरि केही पनि सम्भव छैन, होइन? हामी जस्ता युवाहरू युवा भएर पनि सोच पुरानो बोकेर हिँड्ने होइन कि बुढो भए पनि सोच नयाँ बोकेर हिँड्नेहरूलाई समेट्दै हामी विकृति विसङ्गतिहरूलाई निरन्तर खबरदारी गर्दै मैदानमा उत्रिन जरुरी छ। त्यसैका लागि हामी आएका छौँ। हामीले पोहोर पनि फाल्यौँ, परार पनि फाल्यौँ, यसपालि पनि फाल्यौँ। हामीले व्यक्तिगत रूपमा त जिन्दगीभरि फाल्दै आएको छौँ, हाम्रो संस्कृति हो लुतो फाल्ने कार्यक्रम। तर यसलाई सामूहिक बनाऊ, किनभने देशमा चाहिँ रहेका विविध समस्याहरू चाहिँ यो त लुतो न हो। हाम्रो जिउमा जसरी लुतो खटिरा आउँछ, हामीले त्यसलाई एउटा वैदिक विधिपूर्वक चाहिँ एउटा आस्थाको आधारमा, सांस्कृतिक आधारमा चाहिँ हामी लुतो फाल्थ्यौँ भने हामी सामूहिक रूपमा भेला भएर यो देशलाई चाहिँ हामीले एउटा हाम्रो घर मानेर चाहिँ हामी सामूहिक रूपमा गर्नुपर्छ भन्ने एउटा सन्देश दिनको लागि मात्रै आएका छौँ। धन्यवाद।
लुतो भने अब राष्ट्रको समस्या हो। यो साउन 1 गते एउटा हाम्रो के अरे धार्मिक परम्परा पनि छ लुतो फाल्ने भनेर। अब हामीले एउटा साङ्केतिक रूपमा लुतो फाल्ने भने पनि अब देशलाई एउटा लुतोको विराम लागेको अवस्था छ। किनभने देशमा भ्रष्टाचार, अनियन्त्रण, देशमा चाहिँ के भने देश डुबाउने कार्यक्रम यहाँका विभिन्न नेताहरू विभिन्न पार्टीहरूको नाममा अगाडि लागेर यिनीहरूले गरिरहेको अवस्था छ। यसलाई चाहिँ एउटा चाहिँ साङ्केतिक रूपमा हामीले चाहिँ हाम्रो पार्टीका सबै साथीहरू, अरू केही पार्टीका साथीहरू सुद्धा आएर यसलाई हामीले चाहिँ एउटा विद्रोहको रूपमा हामी यसको विद्रोहमा छौँ, हामी यसको समर्थनमा छैनौँ।
बोधराज न्यौपाने, म उन्नत लोकतन्त्र पार्टीको विभाग प्रमुख।
देश एउटा विद्रोहमा छ, समर्थनमा छैन। देश एउटा चाहिँ के भने अत्यन्तै गम्भीर परिस्थितिमा यो कारणले परेको छ भन्ने कुरा चाहिँ हामी यो माइतीघर मण्डेलामा आएर सबैजना भेला भएर एउटा सन्देश दिन चाहँदैछौँ।
पहिलो कुरो त हामीलाई अहिलेसम्म हाम्रो देशको पूँजी बजारलाई चाहिँ तपाईँको ट्रेडको रूपमा अथवा ट्रेडिङको रूपमा प्रयोग भएको छ र यसमा जो जो व्यक्तिहरू अनुभवी छन् उनीहरूले चाहिँ बेला बेलामा बजारले घटाउने र बेला बेलामा कुनै एउटा होल्डमा आएका कुनै एउटा न्यु आएका घटाउने र जनताहरूलाई, तमाम जनताहरूलाई डुबाउने र त्यसपछि गएर अनि फेरि केही सुधार आउँदाखेरि त्यति नै जनताहरूलाई त्यो सेयर बेचेर कमाओ धन्दामा सेयर बजारलाई नै हामीले यसलाई त्यसरी चुक्क दिनु हुँदैन थियो, ट्रेडिङमा जानु हुँदैन थियो।
यो सन्देश मार्फत चाहिँ देशमा भएका चाहिँ के भने अन्याय अत्याचार हरेक जनताहरूले मिडिया माध्यमबाट चाहिँ प्रत्येक मान्छेको चाहिँ के भने हात हातमा मोबाइल भएकाले अहिले यो नयाँ युग भएको कारणले गर्दा, इलेक्ट्रोनिक युग भएको कारणले गर्दा प्रत्येकको कानमा पुग्छ र सबैजना यसबाट चाहिँ सचेत भएर देश जोगाउन प्रत्येक नेपालीको चाहिँ नि एउटा एउटा चाहिँ दायित्व हुन्छ आफ्नो क्षेत्र क्षेत्रबाट। जो नेपालमा नेपालीहरू जन्मिन्छन् उनीहरूको दायित्व भनेको खाएर
हामीहरूको सङ्कलित जुन हामीहरूको छरिएको पुँजीलाई व्यवस्थित रूपमा लिएर आएर एक ठाउँमा कलेक्सन गरेर पुँजीको निर्माण गरेर हामीले उद्योग धन्दाहरू सञ्चालन गरिनु पर्थ्यो।
मर्ने बेलासम्म बस्ने मात्रै होइन, एउटा देशलाई केही गर्नुपर्छ भन्ने भावना बोकेका नेपालीहरू प्रायः छन् सबै। यो प्रत्येक चाहिँ के एउटा सानो किरादेखि एउटा सूक्ष्म चिजदेखि लिएर एउटा ठुलो मानव जातिहरूसम्म पनि यसको कुरो छ।
लगानीकर्ताहरूले पनि उत्पादनले कति दिएको छ, यसको प्रिमियम कति छ, प्रतिफल कसरी आउँछ अनि कति बेर्छ भनेर त्यसमा अध्ययन गरेर उहाँहरूले लगानी गरिदिनु भएन।
त्यसले गर्दाखेरि त्यो सन्देश प्राप्त भयो भने सबै आफ्नो क्षेत्रबाट चाहिँ यसको विरुद्धमा उठ्छन् र अनि देशलाई बचाउन सकिन्छ भन्ने कुराको चाहिँ हामीले एउटा सन्देश दिन यो माइतीघर मण्डेलामा आज उन्नत लोकतन्त्र पार्टीको तर्फबाट हामी चाहिँ तयार भएका छौँ र यसको लागि चाहिँ हामी सबै आफ्नो काममा तल्लीन छौँ।
जतिखेर कमाइ हुन्छ, अब कमाउन थाल्यो भने पछाडि अन्य व्यवसायहरू सबै बन्द गरेर सेयर बजारमै पैसा हाल्ने, अनि त्यस पछाडि गएर अब डुब्न थाल्यो अरे भने पछाडि हात्तीहरू फेरि बेचेर त्यसलाई चाहिँ होल्ड नगर्ने, होइन, सर्ट टर्ममै पैसा लिनुपर्ने लाग्छ भनेर तुरुन्तै बेच्ने भएको हुनाले हाम्रो चाहिँ फ्लेक्सिबिलिटी बढी भयो।
हामी यसको लागि अगाडि बढिरहेका छौँ, सङ्घर्षरत छौँ र यस्ता विभिन्न कार्यक्रमहरूमा पनि हामी यस्तै सन्देशहरू दिन आइरहेका छौँ भन्ने मलाई लागेको छ।
र अहिले चाहिँ अर्को विश्व बजारको अलिकति यो तल गएको बेला पनि
धन्यवाद। यो माइतीघर मण्डलमा
यो हामीले चाहिँ स्वतन्त्र राष्ट्रिय अभियानले अभियानहरू चाल्दै लिएर जाँदाखेरि त्यसका विकृतिहरू देखेर हामीले अभियान सञ्चालन गऱ्यौँ। त्यो अभियानले चाहिँ ती विकृतिहरू चाहिँ सबै सजिलो होस् र हामीले देखेका विकृतिहरू राज्यले नदेखेको तर त्यसलाई चाहिँ हामीले दृष्टिगत गर्छौँ भनेर स्वतन्त्र राष्ट्रिय अभियान हामीले स्थापना गऱ्यौँ र देशभित्र भएका विकृतिहरूको उजागर गर्दै यो संस्थाले अगाडि बढ्दै आयो र राज्यलाई सचेत गराउने कार्यक्रमहरू गर्दै गयो।
त्यो गराउँदै लिएर जाँदाखेरि हामीले उठाएका सवालहरू राज्यले सुन्ने तर कार्यान्वयन नगर्ने र उनीहरूको आर्थिक लाभ हुने कारणले गर्दाखेरि यस्ता कुराहरूप्रति कहिले पनि वास्ता राखेन। त्यो भए पछाडि उनीहरूको नियत नै राज्यलाई दोहन गर्ने, राज्य ठग्ने, विदेशसँग द्रव्य पाइसके पछाडि जे पनि गर्ने प्रविधिको चाहिँ विकास भएको हुनाले त्यो खाले प्रवृत्ति मनोवृत्तिको अन्त्य होस् भनेर विगत 3 वर्षदेखि माइतीघर मण्डलामा हामीले आएर चाहिँ यिनीहरूका दिमागमा भएको लुतो चाहिँ सफा होस् भनेर यो प्रोग्रामहरू गरिरहेछौँ।
अनि लुतो फाल्दैमा देशको विकृति पन्छिन्छ भन्ने कुरा कतिको ढुक्क हुनुहुन्छ?
हामीले लुतो सुन्नुहोस् न, लुतो हिजोको दिनमा हिलो छारोबाट सांस्कृतिक रूपमा त्यसले हटोस् भनेर आत्मविश्वासका साथ मनोबलले अगाडि बढ्नलाई हाम्रो उसमा चाहिँ बर्खाको खेतबारीमा गरेको हिलोबाट त्यति बेला बर्खाको हिलो धुलोमा हिँड्न पर्ने र त्यस पछाडि चिलाउने एक किसिमको रोग लाग्थ्यो, त्यसलाई लुतो भनिन्थ्यो। त्यो लुतो जाओस् भनेर मान्छेको मनोबल बढाउनलाई लुतो फाले पछाडि अब लुतो आउँदैन भनेर बालबच्चादेखि पूर्ण विश्वस्त भएर जाने, धोई पखाली सफा गर्नुपर्छ र यसरी जानुपर्छ भन्ने कुराहरूको त्यसको ज्ञान पनि आउने। अनि त्यसपछि हिउँदे बालीहरू के के लगाउने हो त्यसको बिउ बिजनहरू छर्न ओर्न अब तयार गर्नुपर्छ है। अब यो लुतो फालिसके पछाडि चाहिँ साउन लागिसके पछाडि हिउँदे बालीहरूको जस्तो भटमासहरू होइन, कोदोहरू यिनीहरू रोप्नलाई सजिलो होस् भनेर ती बालीहरू रोप्न भनेर हाम्रो संस्कृति रूपमा आएको। तर आफ्नो प्रगति र आफूसँग भएको दुरावस्था जाओस् भन्ने यो सङ्क्रान्तिको महत्त्व हो। त्यही महत्त्व अनुसार त्यो चाहिँ होस् भनेर उद्देश्य चाहिँ त्यो थियो। यो सङ्क्रान्ति मान्नुको सांस्कृतिक रूपमा उद्देश्य त्यो कुराहरूमा मनोबल बढोस् र नयाँ कुराहरू होस् भन्ने थियो। र हाम्रो राज्यभित्र पनि जनतालाई मनोबल बढोस् होइन, जनता कहिले पनि पत्याएन, जनतालाई मनोबल बढोस् र यी विकृतिहरू गर्नेहरूको त्यसको बारेमा जनचेतना पनि जागोस् भनेर हामीले क्रमिक रूपमा 3 वर्षदेखि चाहिँ लुतो फाल्ने कार्यक्रम स्वतन्त्र राष्ट्रिय अभियानले गरिरहेका छ।
अनि लुतो फाल्ने कार्यक्रम त घरबाट पनि गर्न सकिन्छ, तपाईँहरूले माइती घरमा गरेर के सन्देश दिन खोजेको भए?
माइती घरमा गर्दाखेरिको हाम्रो सांस्कृतिक हाम्रो घरमा गएर अहिले हामी यहाँबाट गइसकेपछि पनि यो पूजा कण्टकार देउताको पूजा गर्छौँ नै हामीले, त्यो चाहिँ हामी घर गइसके पछाडि गर्छौँ, त्यो हाम्रो सांस्कृतिक रूपमा भयो। यो चाहिँ देशको विकृतिका विरुद्ध जनताले थाहा पाउन् र सबैले थाहा पाउन् भनेर यो सरकारले नै अहिले आन्दोलन गर्नेहरू सबैले नै माइतीघर मण्डला आउने भएको हुनाले त्यो थाहा होस् भनेर हामीले माइतीघर मण्डलामा आएर त्यो लुतो फाल्ने कार्यक्रम गरेका छौँ।
पुष्टि आजैबाट सुरु हुन्छ। धान खेती लगायतका विभिन्न खेतीपातीका सिजनहरू आजैबाट सुरु हुन्छन्। अनि त्यस्तै गरेर देवताहरूको पूजा आरम्भ, अब जलसाई नागको पूजाहरू सुरु हुन्छ। अनि त्यस्तै गरेर हाम्रो रक्षाबन्धन हुन्छ। त्यसै गरेर हाम्रा महिला स्त्रीहरूको उहाँहरूको तीज पर्व सुरु हुन्छ। त्यस्तै शक्ति माता नवदुर्गाको दसैँ, लक्ष्मी महालक्ष्मीको तिहार लगायतका सम्पूर्ण विभिन्न जात जातिले मान्ने संस्कारहरू पूजाहरू आजैबाट आरम्भ हुन्छन्। र वास्तवमा आजको दिनबाट पुरानो मान्यता, पुरानो परम्परादेखि मानिआएको पण्डारक राक्षसले दुःख दिँदा देवताहरूले यो प्रारम्भ गर्नुभएको यो लुतो फाल्ने, लुतो भनेको शरीरको लुतो। अब हिलो मैलो हुन्छ, हिलो कादो हुन्छ शरीरमा, खेतमा जाँदा खेती किसानी गर्दा ती लगायत सम्पूर्ण शरीर रूपी यो देशकै लुतो नराम्रा चिजहरू चाहिँ आजबाट चाहे राजनीतिको होस् चाहे जुनसुकै क्षेत्रको होस् नराम्रा कुराहरू आजैबाट। यो पूर्व, यो हाम्रो देशको सम्झेर पूर्वपट्टि फालिदिनु पर्यो है। देशकै पूर्व दिशा सम्झेर सिंहदरबार या देशको पूर्वपट्टिको भागबाट सबै थोक नराम्रो जाओस् सम्झेर ल। सम्पूर्ण कुराहरू नराम्रो, भ्रष्टाचार लगायतका राजनीतिका समस्त दुष्कर्महरू सबै पूर्वतिरबाट भागुन्। लुतोको सम्झेर यो सन्ध्या समयमा गर्नुपर्ने हुनाले ठ्याक्कै साँझ पारेर गरेको हो। फाल्नु ओम फाल्दा पनि हुन्छ।
राष्ट्रघाती, देशद्रोही,
तर्फबाट दाबी गरी यिनको मनस्थितिबाट भएको लुतो राज्यबाट फर्की जाओस्, भागी जाओस् भनी लुतो भाग्दछु। भ्रष्टाचार गर्नलाई घुस होइन काम खोजेर ल्याऊ, घुस लिने काम खोजेर ल्याऊ भनेर माग्ने विकृत मनस्थितिको लुतो लैजा भनी किसान तर्फ फाल्दछु। त्यसमाथि राज्यको प्रतिले दायित्व पुरा गरेर परिवारको उत्थान गर्ने फुल मोती भएका
विकृतिहरूलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने एउटा सिद्धान्तका साथ आउँदा चुनावहरूमा पनि नराम्रा सांसदहरू, नराम्रा मन्त्रीहरू, नराम्रा प्रधानमन्त्रीहरू यो देशबाट फ्यालेर हामीले स्वागत नेपाल जस्ता व्यक्तिहरूलाई यो देशमा स्थापना गर्नुपर्छ र यो राष्ट्र र जनताको हितको लागि चाहिँ सकारात्मक कार्य गर्नुपर्छ भन्ने एउटा हाम्रो आह्वान पनि हो। यहाँनिर हाम्रा विभिन्न किसिमका नकारात्मक कुराहरू मात्रै जान्छन्, सही सिद्धान्त भएका हाम्रो सूचनाहरू कहिले प्रभाव हुँदैनन्। यहाँनिर धेरै प्रकारका मिडिया साथीहरू पनि हुन्छ, चाहिँदो कुराहरूलाई कहिले पनि प्रसार गर्नुहुन्न, नचाहिने कुराहरूमा मात्रै तपाईँहरूले एकबद्धता देखाएर नचाहिने कुराहरू मात्रै प्रचार गर्नुहुन्छ। त्यस्तो भन्दाखेरि हामीले भन्दैछौँ कि राम्रा कुराहरू पनि छन् र ती हामीसँग पनि छन्। त्यो कुराहरूमा पनि आह्वानका साथ भन्छौँ हामी, भोलिका दिनहरूमा हामीले गरेका कार्यक्रमहरूमा तपाईँहरूले बुझ्दै जानुहुनेछ।